नमस्कार, एभिन्युज टेलिभिजनको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
सिन्धुलीको ऐतिहासिक विजय किल्ला सिन्धुली गढी सरकारी निकायका कारण दिनानुदिन उपेक्षित बन्दै गएको छ। वीर गोर्खालीले अंग्रेजलाई घरेलु हतियारको भरमा हराएको विजय किल्ला संरक्षणको अभावमा दिनानुदिन भग्नावशेषमा परिणत हुँदै गएको हो। विजय किल्ला सिन्धुली गढी दरबार आसपासका सम्पूर्ण भवन र भौतिक संरचनाहरू नष्ट हुँदै जाँदा पनि सम्बन्धित निकायले प्रभावकारी पुनर्निर्माणका कार्य सञ्चालन गर्न सकेको छैन। ऐतिहासिक किल्लालाई पुरानै अवस्थामा ल्याइएमा आन्तरिक तथा बाह्य पर्यटकमा वृद्धि हुने र यसबाट आर्थिक तथा सामाजिक विकासमा टेवा पुग्ने स्थानीयको भनाइ छ। विक्रम सम्वत 1824 कार्तिक 24 गते इस्ट इन्डिया कम्पनीका कप्तान किनलकको नेतृत्वमा आएको 2400 अंग्रेजी फौजलाई तत्कालीन गोर्खाली राजा पृथ्वी नारायण शाहका फौजले सिन्धुली गढीमा घरेलु हतियारको भरमा पराजित गरेको थियो।
नेपाली कंग्रेसका नेता देवेन्द्र राज कणेलले मुलुकमा कुशल नेतृत्व जन्माउन आवश्यक रहेको बताएका छन्। बुटवल जेसिसको 42औं साधारण सभाका क्रममा उनले मुलुकको शासन पद्धति कसरी सञ्चालन भन्ने नेतृत्वको अभाव रहेकाले मुलुकमा विभिन्न समस्या देखा परेको बताएका छन्। युवाको व्यक्तित्व र नेतृत्व विकासका लागि जेसिस जस्तो संस्थाले कुशल नेतृत्व जन्माउन आवश्यक रहेको उनको भनाइ थियो। सोही अवसरमा बोल्दै जेसिसका पूर्व अन्तर्राष्ट्रिय उपाध्यक्ष अनुपम सैजुले कुशल व्यवस्थापन र संसदीय अभ्यास तालिका मुलुकका लागि आवश्यक भएको बताएका थिए।
एक सातादेखिको शीतलहर र पहाड़ी तथा हिमाली क्षेत्रमा परेको हिउँका कारण अत्यधिक चिसो बढेसँगै धरानमा बालबालिका तथा वृद्ध वृद्धामा प्रभाव परेको छ। चिसो बढेसँगै दैनिक 70 देखि 75 जना वृद्ध वृद्धा दम, खोकी, निमोनिया लगायतका रोगबाट प्रभावित भएका हुन्। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका अनुसार दैनिक जसो 60 देखि 70 जना बालबालिका निमोनियाका कारण आउने गरेका छन्। चिसोकै कारण केही बिरामीको उपचारकै क्रममा मृत्यु हुने गरेको समेत प्रतिष्ठानका चिकित्सकहरू बताउँछन्। बढ्दो शीतलहरका कारण प्रतिष्ठानको आकस्मिक कक्षमा मात्र 25 देखि 30 जना वृद्ध वृद्धा फोक्सो, निमोनिया, खोकीको समस्याले आउने गरेको प्रतिष्ठानका निर्देशक प्राध्यापक डाक्टर अरविन्दा सिन्हाले जानकारी दिए। विगतमा पनि यस किसिमका समस्याबाट ग्रसित बिरामी आउने गरेको भए पनि अहिले भने 35 देखि 40% बढी बालबालिका तथा वृद्ध वृद्धा चिसोले समस्या भएपछि उपचारमा आउने गरेको तथ्याङ्क रहेको उनी बताउँछन्। चिसो बढेसँगै प्रतिष्ठानको जीओपीडीमा 100 देखि 150 जना बिरामी आउने गरेको पाइएको छ भने बाल आकस्मिक कक्षमा समेत निमोनियाबाट 60 देखि 70 जनासम्म आउने गरेको प्रतिष्ठानले जानकारी दिएको छ।
चितवनका पर्यटन कर्मीहरूमा एकता नहुँदा चितवनको पर्यटन क्षेत्रले सोचे जस्तो विकास गर्न नसकेको सरकारवालाले निष्कर्ष निकालेका छन्। चितवन पर्यटन विकास समितिको 16औं वार्षिक साधारण सभा तथा चौथो अधिवेशनका क्रममा बोल्ने सरकारवाला पर्यटन कर्मीले चितवनका पर्यटन व्यवसायीहरू कसरी कमाउ भन्नेतर्फ मात्रै लागेकाले यहाँको पर्यटन कमजोर हुँदै गएको बताएका छन्। चितवनका स्थानीय विकास अधिकारी श्रवण कुमार पोखरेलले सौराहाका व्यवसायीहरूमा संकीर्ण सोच भएका कारण सौराहाको स्तर खस्कँदै गएको बताएका छन्। चितवनमा समेत सौराहा क्षेत्रमा धेरै लगानी भएको र अन्य पर्यटकीय सम्भावनाहरू बोकेका ठाउँलाई बेवास्ता गर्दा पर्यटनको अवस्था उकास्न समस्या भएको उनले बताएका छन्। चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत रामचन्द्र खडेलले पर्यटन क्षेत्रमा थुप्रै चुनौती रहेको बताएका छन्। त्यसको समाधानका लागि सरकारवाला निकायहरूको सहकार्य आवश्यक रहेको कणेलको भनाइ छ। जिल्ला विकास समिति चितवनका पूर्व सभापति विष्णु घिमिरे, समितिका संस्थापक सदस्य देवी गेवाली, देवघाट क्षेत्र विकास समिति चितवनका अध्यक्ष शैलेन्द्र पिया, उद्योग वाणिज्य संघ चितवनका अध्यक्ष राजन गौतम, भरतपुर उपमहानगरपालिकाका कार्यकारी अधिकृत महेश बराल, रत्नगर नगरपालिकाका निमित्त कार्यकारी अधिकृत भरत थापा लगायतले चितवनका व्यवसायीले पोखरा, गोर्खा लगायतका व्यवसायीबाट धेरै कुरा सिक्नुपर्ने बताएका छन्। यसैबीच समितिको चौथो अधिवेशनले पुनः दिलीप मैनालीको अध्यक्षतामा 11 सदस्यीय नयाँ कार्य समिति चयन गरेको छ, जसको प्रथम उपाध्यक्षमा गिरिधारी चौधरी, द्वितीय उपाध्यक्षमा बद्री अधिकारी, महासचिवमा विश्वराज सुवेदी, सचिवमा सुदीप भट्ट र कोषाध्यक्षमा हरिभक्त घिमिरे चयन भएका छन्। नेकपा माओवादी विप्लव समूहको सहायक संगठनका रूपमा रहेको राष्ट्रिय युवा जनस्वयंसेवक संगठनले आगामी फागुन 10 गतेदेखि मेचीकाली एकीकृत युवा जागरण अभियान शुरू गर्ने निर्णय गरेको छ। 2 दिनसम्म नवलपरासीमा सम्पन्न संगठनको केन्द्रीय बैठकले राष्ट्रघात, जनघात र भ्रष्टाचारको विरूद्धमा जागरण अभियान शुरू गर्ने निर्णय गरेको चितवनको भरतपुरमा आयोजना गरिएको पत्रकार सम्मेलनमा जानकारी दिएको हो। जनयुद्धको 21औं वर्षगाँठको अवसर पारेर आयोजना गरिन लागेको जागरण अभियानमा देशभरका करिब 1 लाख युवा सहभागी हुने दावी जनस्वयंसेवक संगठनका अध्यक्ष झकबहादुर मल्लले गरेका छन्। पत्रकार सम्मेलनमा उनले देशमा अराजकता मौलाउँदा समेत सरकार मूकदर्शक भएर बसेको प्रति गम्भीर आपत्ति समेत प्रकट गरेका थिए। यसैगरी गत पौष 22 गते संगठनका महासचिव बाबुराम किराँतीलाई बिना कारण पक्राउ गरिएको भन्दै निशर्त रिहा गर्न समेत माग गरिएको छ।
नेपाल दूरसञ्चार कर्मचारी संघ भैरवा क्षेत्रीय समितिको नवौं अधिवेशन बुटोलमा सम्पन्न भएको छ। अधिवेशन कार्यक्रममा सहभागीहरूले समय सापेक्ष प्रविधि परिमार्जन गरी चुस्त दुरुस्त सेवा दिन आग्रह गरे। सहभागीहरूले निजी कम्पनीसँग प्रतिस्पर्धा गर्नका लागि पनि सेवाग्राहीलाई खुसी पार्न सक्नुपर्ने भन्दै सरकारी काममा नीति नियम पालना गर्दै जाँदा निर्णय गर्न ढिलो हुने गरेको गुनासो समेत गरेका थिए। कार्यक्रममा एमाले नेता लीला गिरीले टेलिकम आफैमा देशको जिम्मेवार संचार निकाय भएकोले जिम्मेवारीसँगै आफ्ना अधिकारका लागि समेत लागि पर्न आग्रह गरेका थिए। त्यसैगरी कर्मचारी संघका केन्द्रीय अध्यक्ष राजबहादुर रावलले देशको परिस्थितिका कारण सबै क्षेत्र मर्कामा परेकोले कर्मचारीको हकहित र अधिकारका लागि एकजुट हुनुपर्ने बेला आएको बताएका थिए।
पूर्वाञ्चलको पर्यटकीय स्थल तालतलैयामा आयोजना हुने एकता अन्तर्राष्ट्रिय मूर्तिकला कार्यशालाको तयारी अन्तिम चरणमा पुगेको आयोजकले जानकारी दिएको छ। समितिले कार्यक्रम स्थलमा पत्रकार सम्मेलन गरी कार्यशालाको लागि आवश्यक सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको हो। मूल आयोजक समिति सचिवालय संयोजक इटहरी उपमहानगरपालिकाका कार्यकारी अधिकृत महेशराज तिमल सिन्हाले तयारी अन्तिम चरणमा पुगेको जानकारी दिँदै तयारी स्वरूप मञ्च निर्माण, आवास गृह निर्माण, शौचालय निर्माण, ढुङ्गा व्यवस्थापन, मूर्ति बनाउन आवश्यक औजार व्यवस्थापन, कार्यशालामा सहभागी हुने कलाकारको आवास, खानपानको सम्पूर्ण व्यवस्थापन भइसकेको मूल आयोजक समितिले जनाएको हो। कार्यशालामा 21 नेपाली र 5 विदेशी मूर्तिकारको सहभागिता रहनेछ। कार्यशालामा सहभागी भई भारत, जापान, जर्मन, इजरायल र मलेसियाका चर्चित मूर्तिकार आउने बताइएको छ। कार्यशालाले तालतलैया क्षेत्रको अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्ने, इटहरीलाई नेपालकै सुन्दर पर्यटकीय नगरीका रूपमा विकास गर्ने र आर्थिक साथै सांस्कृतिक पक्षको जगेर्ना गर्न महत्वपूर्ण भूमिका खेल्ने नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको मूर्तिकला विभागका प्रमुख धनु याख्याले बताए।
इटहरीको सरसफाईमा महत्वपूर्ण भूमिका निर्वाह गरेको स्वयंसेवी संस्था किप इटहरी क्लिन केआईसीले स्रोतमै फोहोर व्यवस्थापन गर्ने अभियान शुरू गरेको छ। अभियान अन्तर्गत घरबाट निस्कने फोहोर व्यवस्थापन गर्ने तालिमका लागि प्रशिक्षक समेत व्यवस्थापन गरेको छ। केआईसी सामाजिक अभियन्ता संघ संस्थाका प्रतिनिधिलाई फोहोर व्यवस्थापन तथा कम्पोस्ट मल बनाउन प्रशिक्षण दिन सक्ने प्रशिक्षक बन्न अस्ट्रेलिया निवासी फोहोर व्यवस्थापन विज्ञ अलिना ताम्राकारले अनलाइन मार्फत तालिम दिएकी थिइन्। ताम्राकारले आफूले विश्वविद्यालयमा आर्जन गरेको ज्ञान स्वदेशमै लगाउने बताउँदै अहिले नै नेपालीलाई सिप बाँड्न पाउँदा खुशी लागेको बताइन्। दोस्रो चरण अन्तर्गत प्रशिक्षक तयारी गर्न लागेको केआईसीले इटहरीको दीर्घकालीन फोहोर व्यवस्थापनका लागि इटहरीवासीलाई घर घरमै पुगेर तालिम दिने योजना अगाडि सारेको छ। इटहरीका 26वटा ओडामा गएर कम्पोस्ट मल बनाउने तालिम दिने तयारी भइरहेको केआईसीका अभियन्ता दिव्य गुरुङले जानकारी दिए।
किराँत राई सुम्निमा महिला संघ जिल्ला कार्य समिति सुनसरी र प्रारम्भिक इटहरी कार्य समितिको संयुक्त आयोजनामा नवनिर्वाचित किराँत राई यायोगका सुनसरीका पदाधिकारीहरूलाई बधाई तथा शुभकामना कार्यक्रम शनिबार सम्पन्न भएको छ। नवनिर्वाचित किराँत राई यायोगका जिल्ला कार्य समितिकै अध्यक्ष कमला राई, उपाध्यक्ष नगेश चन्द्र राई, सदस्यहरूमा चन्द्रकला राई, वीरेन्द्र राई, रामकुमार राई लगायतलाई बधाई तथा सम्मान गरिएको छ। किराँत राई सुम्निमा महिला संघ सुनसरीकी सीता राईको अध्यक्षतामा भएको कार्यक्रममा नगर कार्य समितिका अध्यक्ष दुर्गा राई, किराँत मञ्चकी केन्द्रीय उपाध्यक्ष उमा राई, ज्ञान किराँती लगायतले नवनिर्वाचित पदाधिकारीहरूलाई नयाँ कार्यकाल सफलताको बधाई तथा शुभकामना दिएका थिए। कार्यक्रमकी प्रमुख अतिथि कमला राईले किराँत यायोगखा भनेको राई जातिहरूको धर्म, संस्कृति, भाषालाई जोगाएर राख्ने एउटा संस्था हो। त्यसैले कुनै पार्टी राजनीतिमा संलग्न नभई विशुद्ध तरिकाले काम गर्ने र सबैको विश्वास जितेर अध्यक्ष भएको कारण आफ्नो कार्यकालभरि निष्पक्ष ढंगले काम गर्ने र महिलाहरूको हकहितको विषयमा कसरी काम गर्न सकिन्छ भन्ने उद्देश्यले महिला विभाग पनि छुट्याएको अध्यक्ष राईले बताइन्।
कालीकोटे जातिको उत्थानका लागि कालीकोटे बन्धु समाज एकजुट हुन थालेका छन्। दलित जातिमा पर्ने कालीकोटे जातिले आफ्नो संस्कृति, पहिचान र जातिको स्वास्थ्य, शिक्षा र रोजगारीलाई प्रवर्धन गर्ने उद्देश्यसहित मोरङको बेलबारी स्थित बेतना सिमसारमा भेलाको आयोजना गरेका थिए। भेलामा भारत र नेपालका गरी करिब 500 भन्दा बढी कालीकोटेको सहभागिता रहेको थियो। कालीकोटे जाति समाजमा पछाडि रहेकाले उत्थानको लागि भेलाको आयोजना गरिएको उनीहरूको भनाइ छ। उनीहरूले शिक्षाको पहुँच सबैतिर पुर्याउनका लागि भन्दै नेपालमा अध्ययनरत उत्कृष्ट विद्यार्थीलाई पुरस्कृत समेत गरेका थिए। रोटरी क्लब अफ धोपाले साताव्यापी क्रिस्टल गहना तालिमको आयोजना गरेको छ। अपाङ्ग महिलालाई रोजगार दिने उद्देश्यले क्लबले तालिमको आयोजना गरेको हो। क्लबकै भवनमा आयोजित तालिमले महिलाको सिप विकासका साथै थोरै भए पनि रोजगारी सिर्जना गराउन मद्दत पुग्ने आयोजकले विश्वास लिएको छ। तालिममा महिलाले लगाउने पोतेका साथै विभिन्न प्रकारका माला समेत बनाउन सिकाइएको थियो। घरमै बसेर आमदानी गर्न सकिने भएकाले यस प्रकारका तालिमको आयोजना गरिएको रोटरी क्लब अफ धोपा धरानका अध्यक्ष ललित अग्रवालले जानकारी दिए। महिला र त्यसमा पनि अपाङ्ग महिलाका लागि तालिमले आय आर्जनको माध्यम बनाउनुका साथै खाली समयको सदुपयोग हुने प्रशिक्षक प्रतिमा गौतमले जानकारी दिइन्।
नेपाल पत्रकार महासंघका केन्द्रीय अध्यक्ष महेन्द्र विष्टले अबको पत्रकारिता विकास प्रेमी हुनुपर्ने बताएका छन्। उनले विगतमा राजनैतिक एजेण्डामा धेरै पत्रकारले कलम चलाए पनि राजनैतिक विषयवस्तु करिब करिब टुंगिसकेकाले अब संचारकर्मी विकास प्रेमी हुनुपर्नेमा जोड़ दिए। विष्टले पत्रकारको काम सूचना दिने मात्र नभई समाजमा भएका विकृति विसंगति हटाउन, स्थानीय स्तरको विकास निर्माणको कार्यलाई प्रोत्साहन गर्न तथा समाजमा सुरक्षा प्रत्याभूति दिलाउनका लागि सम्बन्धित सबै पक्षसँग सहकार्य गरेर कलम चलाउनु पर्नेमा जोड़ दिए। उनले नेपालमा विकासका सम्भावना बढी भए पनि नेतृत्वले खोजी नगर्दा मुलुक आर्थिक जर्जरतातर्फ उन्मुख भएको भन्दै संचारकर्मीले विकास निर्माणका कार्यका विषयमा कलम चलाएर सरकारलाई घचघच्याउनु पर्ने बताएका छन्।
शिक्षा सचिव विश्वप्रकाश पण्डितले विगत लामो समयदेखि पुस्तक तथा स्टेशनरी व्यवसायीले उठाउँदै आएको पुस्तक नीति ल्याउनका लागि आफूले पहल गर्ने बताएका छन्। नेपाल पुस्तक तथा स्टेशनरी व्यवसायी महासंघको चौथो राष्ट्रिय अधिवेशनको बुटवलमा उद्घाटन गर्दै सचिव पण्डितले तत्काल भन्दा पनि यथाशक्य छिटो नीति ल्याउने बताए। उनले अब बन्ने पुस्तक नीतिमा कस्तो पुस्तक प्रकाशन गर्न पाइने, कस्तो पब्लिकेशनलाई पुस्तक प्रकाशनको जिम्मा दिने तथा कस्तो व्यक्तिले पुस्तक लेख्ने जस्ता कुरालाई समेटिने समेत बताए। कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय उपाध्यक्ष दिनेश श्रेष्ठले पछिल्लो अवस्थाको कारण उद्योगी व्यवसायीहरू प्रताडित बनेको भन्दै संविधान बनेपछि उद्योगी व्यवसायीले आशा गरेको जस्तो वातावरण सिर्जना हुन नसकेको गुनासो गरेका थिए। उनले काम गरेर खान पाउने वातावरण उद्योगी व्यवसायीहरूले नपाएको भन्दै अविलम्ब गतिरोध अन्त्य गरी आफ्नो काम गरेर खान पाउने वातावरण सिर्जना गर्न सरकारसँग आग्रह समेत गरे। कार्यक्रममा महासंघका वरिष्ठ उपाध्यक्ष हरि अर्याल, प्याप्सनका केन्द्रीय उपाध्यक्ष लोकनाथ उपाध्याय लगायतले सरकार र निजी क्षेत्रबीच समन्वय र सहकार्य आवश्यक रहेको औंल्याएका थिए। देशभरका 68 जिल्लाबाट 600 बढी प्रतिनिधि तथा पर्यवेक्षकहरूको सहभागिता रहेको अधिवेशनले आगामी 3 वर्षे कार्यकालका लागि नयाँ नेतृत्व चयन गर्नेछ।
रुकुममा स्थानीय किसानले गरेका उत्पादनलाई राष्ट्रियकरण गरिने भएको छ। आर्थिक प्रगतिको आधार मानिएको कृषि उत्पादन रुकुमको विकास तथा राष्ट्रिय अर्थतन्त्रमा समेत महत्वपूर्ण योगदान दिन सक्ने भएकाले रुकुमको उत्पादनलाई राष्ट्रियकरण गर्न लागि हो। भौगोलिक हिसाबले तीन किसिमका हावापानी रहेको रुकुममा कृषि विकास कार्यालयले तरकारी बिउ उत्पादनमा वृद्धि गरी रुकुमेलीलाई आत्मनिर्भर बनाउने लक्ष्य लिएको थियो। उत्तरी हिमाली हावापानीमा स्याउको क्षेत्र विस्तार गर्ने र प्रशोधन तथा बजारीकरण गर्नुका साथै रुकुमको बिउलाई निर्यात गर्नका लागि पहल थालिएको कार्यालयले जनाएको छ।
लमजुङको विकट गाविस ढोडेनीमा नेपाली सेनाले स्वास्थ्य शिविर गरी निशुल्क सेवा दिएको छ। गरिब, विपन्न, असहाय नागरिकलाई लक्षित गरी जिल्ला स्थित पशुपति प्रसाद गणले एक दिने स्वास्थ्य शिविरको आयोजना गरेको हो। वैशाख 12 गते गएको भूकम्प र भारतीय नाकाबन्दीका कारण आवत जावतमा समस्या परेको भन्दै पूर्वी लमजुङको ढोडेनी, फलेनी, बन्सार लगायत गाविसका 400 बढी नागरिकलाई सेनाले विभिन्न प्रकारका सेवा उपलब्ध गराएको हो। सेनाले चितवनको भरतपुर स्थित कलेज अफ मेडिकल साइन्सबाट 18 जना विभिन्न रोगका डाक्टरहरू ल्याएर दुर्गम बस्तीका नागरिकहरूलाई स्वास्थ्य सेवा प्रदान गरेको हो। एक दिने स्वास्थ्य शिविरमा नेपाली सेनाले मुटु, हड्डी, पेट, नाक, कान, घाँटी, प्रेसर, दाँत र आँखा जाँच सम्बन्धीको सेवा दिएको थियो। शिविरमा आएका बिरामीहरूको स्वास्थ्य परीक्षणपछि निशुल्क औषधि समेत वितरण गरिएको थियो। शिविरमा ग्यास्ट्रिक, चिसोका कारण हाड जोर्नी दुख्ने बिरामी, आँखा नदेख्ने, महिलाको पाटेघर खस्ने, दाँत सम्बन्धी रोग भएका र प्रेसरका बिरामीका साथै चिसोका बिरामीहरू अत्याधिक रहेको नेपाली सेनाको स्वास्थ्य टोलीले जनाएको छ।
तनहु आदिकवि भानुभक्त धार्मिक एवं शैक्षिक महोत्सवको पाँचौं दिनसम्म करिब 60,000 भक्तजनले सहभागिता जनाएका छन् भने 1.5 करोड़ रूपियाँ दान संकलन भएको छ। महोत्सव सचिवालयका अनुसार विभिन्न संघ संस्था, विद्यालय, टोल विकास संस्थान, आमा समूह, सामुदायिक वन, युवा क्लब, गुठी, गुम्बा, व्यक्तिहरूका साथै क्याम्पसका प्राध्यापक, कर्मचारी र विद्यार्थीहरूबाट दान सहयोग प्राप्त भएको छ। महोत्सवमा दाताहरूलाई पञ्चे बाजा बजाएर फूलमाला, अबिर, दोसल्ला र खादा लगाइदिएर महोत्सव स्थलमा स्वागत तथा सम्मान गरिएको थियो। महोत्सवमा कथा श्रवण गर्ने, भजन कीर्तनमा नाचगान गर्ने र दान सहयोग गर्ने श्रद्धालु भक्तजनहरूको सहभागिताले क्याम्पस परिसर झकीझकाउ र महोत्सवमय भएको छ। त्यस्तै महोत्सव परिसरमा रहेका यज्ञ मण्डल, होमकुण्ड, शालिग्राम परिक्रमा, धान्याञ्चल र गौशालामा पूजा अर्चना गर्ने भक्तजनहरूको उपस्थिति पनि ठूलो संख्यामा रहेको छ।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभेन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यसै समयमा उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज टेलिभिजन। नमस्कार।